नमस्कार, म limbuwanblogspot.com को तर्फबाट टङ्क सम्मानफे, प्राविधिक सहयोगमा हुनुहुन्छ देवमान तुम्मानफे। आजको यस भेटघाट चौतारीमा सदाझैँ नेपालका चर्चित व्यक्तित्वलाई लिएर उपस्थित भइरहेको छु। आजको यस चौतारीमा हुनुहुन्छ 2012 को स्पार्क मिस लिम्बूका मिस ट्यालेन्ट हुनुहुन्छ। उहाँ हङकङमा कार्यक्रम गर्नको लागि आउनुभएको हो र यही अवसरलाई छोपेर मैले आजको यस चौतारीमा भलाकुसारी गर्न ल्याएको छु र उहाँ हुनुहुन्छ निशा पोमु लिम्बू र आजको यस चौतारीमा स्वागत छ तपाईँलाई। नमस्कार।
नमस्कार।
हजुर, तपाईँ यहाँ कार्यक्रम गर्नको लागि आउनुभएको, पहिलोपटक यहाँ हङकङ आउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
सुरुमा आउँदा चाहिँ मलाई अनौठो लागेको थियो, तर बादमा सबैसँग भेट भयो, धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो।
हजुर, अनि तपाईँ एउटा मिस स्पार्क लिम्बू अथवा spark miss Limbu talent, miss talent हुनुहुन्छ।
हजुर,
यो क्षेत्रमा लाग्नको लागि कसैले इम्प्रेस गरेको हो कि तपाईँ आफै नै लाग्नुभएको?
इच्छा त मेरो पनि थियो र बादमा मलाई इन्करेज गराउनु हुने धेरैजना हुनुहुन्छ, उहाँहरूको म अहिले नाम लिन चाहन्न किनभने धेरैजना हुनुहुन्छ। त्यसै कारणले गर्दा मैले मिस लिम्बूमा पार्टिसिपेट भएँ र पूर्वबाट म सेलेक्ट भएर पनि गएँ र हामी फाइनल राउन्डसम्म पुग्यौँ र जुन विनर पछिको मेरो दोस्रो टाइटल थियो, जुन चाहिँ मेरो बेस्ट टाइटल थियो, त्यो टाइटललाई मैले जित्न सफल भएँ। त्यसैमा म खुसी छु।
अनि तपाईँले चाहिँ 2012 को स्पार्क मिस लिम्बूको मिस ट्यालेन्ट जित्दाखेरि सबैभन्दा पहिले कसलाई सम्झिनुभयो सर?
सबैभन्दा पहिले त म आफैलाई सम्झेँ, किनभने मेहनत मेरो थियो, मैले गरेको थिएँ परिश्रम, त्यही परिश्रमको फल हो भनेर मैले आफूलाई एक्सेप्ट गरेँ।
अनि त्यसपछि चाहिँ कसलाई सम्झिनुभयो?
त्यसपछि त धेरैजना हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुने धेरैजना हुनुहुन्छ, मलाई इन्करेज गराउनुहुने धेरैजना हुनुहुन्छ।
हजुर,
सायद त्यो मेरो एउटा सच्चापन र मेरो एउटा सच्चा मित्रताको कारणले हुनसक्छ।
भनेपछि तपाईँले आफ्नो जुन एउटा मिस ट्यालेन्ट जित्दाखेरि अरू सबैलाई सम्झिनुभयो तपाईँले।
सबैलाई सम्झेँ
अब त्यसमा व्यक्तिलाई मात्रै सम्झिनुभयो कि आफ्नो ठाउँ देशलाई?
मैले, आफ्नो ठाउँ देश सबै सम्झेँ मैले, किनभने एउटा व्यक्तिले मात्रै कुनै पनि कुरा सम्भव हुन्न नि।
हो, अवश्य पनि। अनि तपाईँ यो एउटा हङकङमा कार्यक्रमको लागि आउनुभयो र कार्यक्रम सञ्चालन गर्नको लागि र यहाँ अन्य चाहिँ कला प्रस्तुत गर्नको लागि आउनुभएको, त्यसमा चाहिँ यो यहाँसम्म आउनको लागि कसको सहयोग छ त?
नेपाली कलाकार सङ्घ हङकङबाट मलाई निमन्त्रणा गरिएको।
अब तपाईँको बसोबास चाहिँ धरान हो, तर तपाईँ ताप्लेजुङमा जन्मिनु भएको हो र ताप्लेजुङबाट धरान आउँदाखेरि यस्तो काम गर्छु जस्तो लागेको थियो तपाईँलाई?
लागेको थिएन मलाई। यसको बारेमा त मलाई केही नै थाहा थिएन। तब म सहर छिरेँ, सहरको दुनियाँ देखेँ मैले, के हुँदो रहेछ कस्तो हुँदो रहेछ देखेँ। त्यसपछि म के भने टिभी हेर्दै, टिभी हेरेपछि मलाई टिभीबाट मैले हरेक कुराहरू सिकेँ।
हजुर
त्यसै अब टिभीबाट मैले धेरै कुराहरू सिकेँ। त्यसपछि मलाई टिभीको दृश्यहरूमध्येमा पनि मलाई सांस्कृतिक क्षेत्र मन पर्यो। त्यसैले गर्दा आज म कलाकारी क्षेत्रमा छु।
हजुर। अनि यो कतिपयले त अब टिभी हेर्न पाउँदैनन् होइन, त्यो टिभी हेर्नु पाउनुभन्दा अगाडि नै तपाईँले कस्तो के सोच्नुहुन्थ्यो?
हजुर, के कस्तो सोच्थेँ त्यो सानोको कुरा त मलाई याद भएन, तर मलाई जब म सानो थिएँ, त्यतिखेर मलाई पढ्नुको साथसाथै एकदमै नाच्न मन लाग्थ्यो।
हजुर
अनि प्रोग्रामहरूमा पर्फर्मेन्सहरू गरिराख्थेँ, पोजिसन पनि लिन्थेँ, पाउँथेँ, खुसी लाग्थ्यो।
हजुर हजुर। अनि यो नृत्य तपाईँले सबैभन्दा मन पराउनु भएको विधा भनौँ न, नृत्य गर्नुहुन्छ। अनि यो जुन एउटा मिस ट्यालेन्टमा तपाईँको नृत्यको प्रस्तुति चाहिँ कस्तो रहेको थियो तपाईँको?
कस्तो थियो भने त त्यो कुरा त अब दर्शकहरूले नै थाहा हुनसक्छ, तर सायद राम्रो थियो होला।
हजुर
29जना प्रतिस्पर्धीहरूमध्येमा सायद मेरो अलिकति राम्रो थियो होला र मैले त्यो टाइटल जित्न सफल भएँ।
त्यही नै भन्छु म।
हजुर। अनि यो नृत्य गर्दाखेरि तपाईँले अब अहिले नेपालमा चाहिँ होइन, अब ऱ्याप टाइपको, लोकगीत टाइपको अनि अलिक आधुनिक टाइपको यस्तो खालको नृत्य गरिन्छ। बढी तपाईँ कुन खालको नृत्य गर्नु रुचाउनुहुन्छ?
म चाहिँ एकदम सांस्कृतिक तरिकाको नृत्यहरू गर्न रुचाउँछु।
त्यसको मतलब लोक खालको, लोकगीतमा
लोक आधुनिक प्लस सांस्कृतिक जुन अहिले यो हाम्रो
भनेपछि अनि रिमिक्स टाइपको
त्यस्तै नै भनौँ।
भन्नाले फास्ट सङ्गीत भएको उसमा।
हजुर हजुर,
अनि यो कल्चरमा पनि अब तपाईँ आफै पनि लिम्बू पर्नुभयो, अब लिम्बू कल्चरलाई चाहिँ झल्काउने खालको प्रस्तुत गर्न रुचाउनुहुन्छ कि या अन्य प्रकारको कल्चरमा तपाईँ रुचाउनुहुन्छ?
म एउटा कलाकार हो। म लिम्बू मात्रै होइन, म देशकै कलाकार हो। त्यसैले गर्दा मलाई जुनै पनि मैले नृत्य गर्छु, मलाई त्यो कल्चर झल्काउने खालको गर्न रुचाउँछु। जस्तै अब लिम्बूकै भनौँ, अब लिम्बूको धान नाच, च्याब्रुङ नाच
हजुर, यिनीहरू सबै आउँछ तपाईँलाई?
आउँछ।
हजुर, अति राम्रो। अब तपाईँ एउटा हङकङ जस्तो एउटा विकसित ठाउँमा आउनुभयो होइन, र यहाँ कार्यक्रमको लागि तपाईँ उपस्थित हुनुभएको छ र यो यहाँको जुन वातावरण देख्दाखेरि नि तपाईँलाई कस्तो भइरहेछ आजभोलि?
यहाँको वातावरण देखेर कस्तो भन्ने, अब खुसी पनि लागिरहेको छ, रमाइलो लागिरहेको छ। र अर्को कुरो, यहाँको मान्छेहरू यति धेरै व्यस्त हुँदो रहेछन्, यति धेरै यहाँको मान्छेहरूको यहाँ बसेर मैले यो थाहा पाएँ कि पङ्क्चुअलिटी के हो भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ।
हजुर, यो चाहिँ नेपालमा हुँदैन थियो
नेपालमा पनि हुन्छ, तर त्यति धेरै यहाँ हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई।
भनेपछि यहाँको जस्तो पङ्क्चुअलिटी चाहिँ नेपालमा हुँदैन, त्यसको मतलब
नेपालमा पनि हुन्छ, तर अब जति अब के भन्ने, यहाँ जति मान्छेहरू व्यस्त हुन्छ, यहाँको मान्छेहरू जति टाइम टेबलमा कुदिरहेको हुन्छ, त्यतिसम्म चाहिँ अलिक देखाएको छैन।
अलिक छैन होइन?
हजुर,
हजुर। अनि अब तपाईँले धरानबाट नै शिक्षा निकेतनबाट +2 साथै अन्य क्याम्पसबाट पनि तपाईँले शिक्षा हासिल गर्नुभएको छ। यो शिक्षालाई अझ बढाएर लाने विचार गर्नुभएको छ कि या यसलाई स्टप गरेर यता आफ्नो सामाजिक सेवातिर लाग्ने विचार गर्नुभएको छ?
होइन, फर्स्ट अफ अल त म मेरो शिक्षालाई नै अगाडि मान्यता दिन्छु। मेरो शिक्षाको साथसाथै म मेरो कलाकारी क्षेत्रलाई अथवा
सेवा।
समाजसेवाको क्षेत्रलाई सँगसँगै अगाडि बढाएर लाने कोसिस गर्नेछु।
हजुर। अब तपाईँ यो मिस ट्यालेन्ट भए पछाडि अन्य सामाजिक सङ्घ संस्थामा पनि लाग्नु भएको छ, तपाईँ हालसालै कुन संस्थामा आबद्ध हुनुभएको छ?
हजुर, हालसालै म प्राइम लाइफ इन्सुरेन्सको डेभलपमेन्ट अफिसर हो र इन्सुरेन्स को डेभलपमेन्ट अफिसर हो र म
हजुर। अन्य अन्य कामहरू पनि गर्नुहुन्छ?
फाइनेन्समा पनि मैले जब गरिरहेको छु।
हजुर
त्यस्तै उस्तै अब र अरू त धेरै
हजुर। अनि यो जुन काम गर्दाखेरि तपाईँ अब यता अफिसमा पनि काम गर्नुहुन्छ, अनि यता सामाजिक सेवा पनि गर्नुहुन्छ, अनि घरमा पनि समय दिनुहुन्छ, यो समय कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
त्यो सबै कुरा म्यानेज गर्न अलिकति गाह्रो हुन्छ, तर पनि म परिवार आफ्नै ठाउँमा छ, तर पनि म मेरो कामलाई पहिला प्रथम मान्यता दिन्छु।
हजुर हजुर।
त्यसपछि सबै कुरालाई मैले के कसरी गर्ने कुराहरू भनेर मैले गरिरहेको हुन्छु। मैले फ्यामिलीलाई पनि टाइम दिइरहेको हुन्छु, कामलाई पनि दिइरहेको हुन्छु, मेरो स्टडीलाई पनि दिइरहेको हुन्छु।
जसरी भए पनि समय मिलाइरहनु भएको छ।
त्यसरी नै
त्यसको मतलब तपाईँ पनि पङ्क्चुअलिटी नै हुनुहुँदो रहेछ होइन त?
थोरै त ममा पनि छ।
हजुर। भनेपछि अब यो हङकङको पङ्क्चुअलिटी तपाईँमा पनि लागु रहेछ भन्ने कुरा थाहा पाइयो होइन। अब यो सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि तपाईँहरू जस्तो एउटा युवा वर्गहरू यो यसरी जुन एउटा मिस मात्र नभएर अन्य क्षेत्रमा पनि जुन भिडेर आउनुहुन्छ, त्यो आउनको लागि आउँदा नयाँ जुन तपाईँका साथीहरू, तपाईँका अन्य शुभचिन्तकहरू आउनु रुचाउनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ यो क्षेत्रमा आउनको लागि के के स्ट्रगल गर्नुपर्छ त्यसबारेमा अलिकति भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
फर्स्ट अफ अल त अब यो क्षेत्रमा आउनुलाई अथवा अब कुनै पनि कम्पिटिसन भनौँ या अब ब्युटी पेजेन्ट नै भनौँ, अब हामी महिलाहरूको लागि त अब ब्युटी पेजेन्ट पनि धेरै चलिरहेको, जस्तै अब ब्युटी पेजेन्टमा आउनलाई नै कुरा गरौँ, सबैभन्दा ठुलो कुरो त अब विलिङ पावर हुनु पर्यो। उहाँहरूसँग जब इच्छा शक्ति छ भने अब कुनै पनि कुरा असम्भव हुँदैन। र यदि उहाँहरू इन्भल्भ भइसकेपछि अथवा उहाँहरू
पार्टिसिपेट
पार्टिसिपेट भइसकेपछि उहाँहरूले एकदमै कडा मेहनत गर्नुपर्ने हुन्छ र यस सबैभन्दा ठुलो कुरो टाइमको ख्याल राख्नुपर्ने हुन्छ र आफूले गर्नुपर्ने के हो र मैले के गरिरहेको छु र मैले कहाँसम्म पुग्नुपर्छ र केसम्म गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्छ। सायद ती सबै कुराहरू उहाँहरूले फलो गर्न सक्नुभयो भने उहाँहरूलाई पनि अवश्य
अवश्य पनि प्राप्त गर्नुहुन्छ होइन,
के भन्ने टाइटल प्राप्त गर्नुहुन्छ या उहाँहरूको उद्देश्यसम्म लक्ष्यसम्म पुग्न सक्नुहुनेछ।
टाइटल प्राप्त गर्न। हजुर, तपाईँले पनि त्यही प्रकारको दुःख गर्नुभयो त यो अहिले मिस ट्यालेन्ट जित्नको लागि?
मैले पनि धेरै दुःख गरेको छु, मैले धेरै दुःख गरेको छु। मैले अब कतिसम्म भन्ने त्यो त मलाई मात्रै थाहा छ, तर आज जसरी मैले मेरो टाइटल अवार्ड जित्न सफल भएको छु त्यो सब मेरै कारण हो। मेरो अग्रजहरूको सल्लाह सुझाव र माया ममता त मसँग छँदैछ नै, तर गर्ने मेहनत त मैले थियो, त्यो मेहनत मैले गरेँ होइन।
हजुर,
हुन त अब सबैजना विनर त कहाँ बन्न सकिन्छ र, तर पनि विनर पछिको दोस्रो मेरो बेस्ट टाइटल मैले जितेँ, म त्यसैमा खुसी छु।
एकदम अत्याधिक खुसी हुनुहुन्छ।
अत्याधिक भन्दा पनि मेरो लागि चाहिँ त्यो टाइटल के भन्ने बेस्ट भनौँ, मलाई मेरो चोइसको मलाई मनपर्ने थियो।
तपाईँको चोइसको पर्यो होइन? हजुर, त्यसको मतलब तपाईँ चाहिँ आफ्नो ट्यालेन्टेडलाई प्रस्तुत गर्न चाहनुहुन्थ्यो।
तर मैले हजुर प्रस्तुत गर्न चाहन्छु र अरूले जुन विधाको टाइटलहरू जित्नु भएको छ उहाँहरूलाई म त्यो नराम्रो हो, उहाँहरूको भन्दा मेरो स्तरको माथिको हो, मेरो चाहिँ माथिको स्तरको भन्न चाहन्न, किनभने तर म चाहिँ भन्छु रूप रङ भनेको भोलि ढलेर जान्छ, तर एउटा कला भनेको एउटा ट्यालेन्सी भनेको आफू मरेर जाँदा पनि रहिरहने कुरा हो। त्यो कुरामा म चाहिँ विश्वास गर्छु।
हजुर, अनि तपाईँ त आखिरी लिम्बुवान क्षेत्रमा जन्मनु भएको हो, तपाईँलाई यो लिम्बुवान भन्ने कुरो के कति थाहा छ?
अरुण पूर्वपछिको 9वटा जिल्ला हाम्रो लिम्बुवान राज्य, हामी सबै एउटा साझा फुलबारी हौँ, अझ खास गरी हामी लिम्बू जाति।
हजुर,
तर यति मात्रै होइन कि हामी लिम्बू जातिलाई मात्रै म लिम्बुवान भनेर भन्न चाहन्न, किनभने त्यो 9वटा जिल्लाभित्र बस्नुहुने
मानिसहरू
सबै मानिसहरू हामी सबै एक हौँ, हामी सबै लिम्बुवान हौँ र हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। र यसरी नै हामी आजसम्म जसरी छौँ यसरी नै हामी अगाडि बढिरह्यौँ भने सायद हामी
हाम्रो लिम्बुवान चाहिँ आउँछ,
हाम्रो लिम्बुवान राज्य
पुनः आउँछ।
पुनः आउँछ।
भनेपछि लिम्बुवान भन्नाले लिम्बुवान क्षेत्रमा जति पनि रहनुभएका छ त्यो व्यक्तिहरू सबले मिलेर निर्माण गर्नुपर्ने क्षेत्र हो पक्कै पनि होइन?
हो हजुर,
अब तपाईँ यो कला क्षेत्रमा लागेर जुन एउटा समय चाहिँ दिने विचार गर्नुभएको छ, यो क्षेत्रमा चाहिँ सधैँ रहिरहने हो कि या निश्चित समयसम्म रहने विचार गर्नुभएको छ?
यो मेरो सानैदेखिको इच्छा पनि हो होइन। यसलाई मैले सकेसम्म म मेरो आजीवनसम्म दिनेछु। यो कला भनेको एकछिनको लागि हुन्न, कला भनेको सदाको लागि हुन्छ।
हजुर
सकेसम्म मेरो ज्यानले साथ दिएसम्म, मेरो मनले साथ दिएसम्म म कलाकार क्षेत्रमा अगाडि सधैँ नै भइरहनेछु।
हजुर, अवश्य पनि हाम्रो तर्फबाट तपाईँलाई चाहिँ हार्दिक बधाई छ। जीवनभरि यो क्षेत्रमा लागेर तपाईँले आफ्नो काम अगाडि बढाउनुहोला। अब यो हाम्रो कार्यक्रमको हामी अन्त्य अन्त्यमा आइपुग्यौँ र जति पनि तपाईँले एउटा यो क्षेत्र रोज्नुभयो पक्कै पनि यसले सफलता पाउनेछ भन्ने मलाई लागेको छ। र जुन अहिले विश्वभरि हेरिरहनुभएका हाम्रा दर्शकहरूले तपाईँले जति पनि गर्नुभएका कामहरू पक्कै पनि मूल्याङ्कन गरिरहनु भएको छ। उहाँहरूलाई नि अहिले अब हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब यो क्यामेरा मार्फत तपाईँले एउटा आफ्नो सन्देश दिनुहोस् न।
जुन हाम्रो नेपालमा miss Limbu, first miss Limbu भयो होइन, सायद मलाई त थाहा छैन, तर हाम्रा अग्रज आयोजक टिम अथवा हाम्रा अग्रज दाजुभाइहरूले भनेको सुनेको मैले यो 10 वर्ष अगाडिको योजना थियो। तर 10 वर्ष अगाडिको योजना थियो र आज 2012, हिजो 2012मा आएर सफल हुन पाएँ। यो ब्युटी प्याजेन्टको प्लेटफर्म चाहिँ एउटा यस्तो प्लेटफर्म हो, यसले चाहिँ मानिसको व्यक्तित्व विकासको साथसाथै सामाजिक सेवामा पनि सहयोग पुर्याउँदछ। र यो यो एउटा आफ्नो कला देखाउने, आफ्नो क्षमता देखाउने यो एउटा घर हो या आँगन हो। आफ्नो कलालाई, आफ्नो क्षमतालाई लुकाएर नराख्नुहोस्, प्लिज अगाडि बढ्नुहोस्। तपाईँहरूले पनि एक दिन अवश्य सफलता चुम्नुहुनेछ, म यही भन्दछु।
हस् त, आजको यस जुन सुनौलो कार्यक्रममा तपाईँ आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।